त्यो मान्छेलाई ल्याएर एउटा कोठारा घरमा थुनेर राख्न पाइन्छ?
अलि यता साइड लागेर चाहिँ उ गरिदिनु न, यता गाडीलाई डिस्टर्ब हुन्छ।
आमालाई यो के षड्यन्त्र जस्तो लाग्छ आमा?
यो एकदम षड्यन्त्र, 100% षड्यन्त्र छ यसमा।
यो त निर्दोष मान्छेलाई फसाउन पर्यो भनेर
रवि लामिछानेप्रति भएको आजभन्दा पहिलाका कुराले लिएर रविलाई त्यो षड्यन्त्र लगाएर थुन्न लगाएकै हो, 100% हो। रवि लामिछाने निर्दोष छन्।
कसले गरे जस्तो लाग्छ तपाईँलाई?
अब यो होटेलवालाको काम पनि होइन, यो षड्यन्त्रकारीकै हो, घुसखोरीकै काम हुनपर्छ रवि लामिछाने थुनिनुको कारण। मेरो चाहिँ आफ्नो विचार, अरूले भनेको सुन्दा पनि मलाई त्यही लाग्छ। रवि लामिछाने 100% निर्दोष मान्छे हो। रवि लामिछानेले केही गर्नुहुन्छ भनेर ल्याएर रवि लामिछानेलाई एकदम घोक्र्याएर मुन्ट्याउन खोजेको काम मात्रै हो, तर सकुशलका साथ निकाल्नुपर्छ।
रवि लामिछानेलाई न्याय दिनको लागि अब के के गर्न सकिन्छ तपाईँ यहाँबाट हामीले?
अब राम्रोसँग भयो भने भयो, भएन भने हामी नेपाली जनता दिदी बहिनी जसरी हामी 63 सालमा आन्दोलनमा बाटोमा निस्केका थियौँ, कसौडी लिएर, कुच्चो लिएर, पनियो लिएर, त्यसरी निस्किन्छौँ हामी।
जनमत सङ्ग्रह गर्न पर्यो कि, नत्र भएदेखि हो नेपाली जनताले कतिको रवि लामिछानेको विषयमा समर्थन गर्छ कि गर्दैन
यदि रवि लामिछाने दाइले न्याय नपाउने हो भने
हामी
भने जनमत सङ्ग्रहमा जानुहोस् न,
केपी ओलीले मार्यो, प्रचण्डले मार्यो
महिला एकजना पनि घरमा नबसिकन सडकमा उत्रिनेछौँ।
सकिहाल्छ नि कुरा। जनमत सङ्ग्रह हुनु पर्यो कि रवि लामिछानेको विषयमा चाहिँ जनमत सङ्ग्रह नै गर्न पर्यो।
दाजुभाइ दिदीबहिनी सबैजना मिलेर रवि लामिछानेको 3 करोड नेपालीको हाई हाई हुन पाउनेछन्। होइन भने न त रिहाई गरिदिउँ, जुन सरकार छ जे छ यथावत होस्, उसलाई एकदम निर्दोष साबित गरेर निकाल्नुपर्छ।
5-5 दिन छानबिनको लागि राख्नुपर्छ त, एक दिन पो राख्छ होला छानबिनको लागि।
एक मिनट टाइम छैन जसलाई।
यति धेरै देश विदेशमा यति धेरै मान्छे उसको विषयमा रोइरहेका छन् क्या, लगातार
तपाईँ
ठाउँ ठाउँमा नेपालमा
आउने क्रम जारी नै छ।
चितवनकै हुनुहुन्छ? चितवनकै हो तपाईँ?
म चितवनकै हो।
जस्तै चितवनमा धेरै घटनाहरू घटेर आएका छन्। अस्ति मतपत्र च्यातियो, त्योभन्दा अगाडि हाम्रो धुर्मु सुन्तलीको त्यो भत्काइयो होइन, अब हाम्रो नेतै मारियो यही ठाउँमा मदन भण्डारी, अब अहिले रवि लामिछानेलाई यसरी थुनियो, के छ यहाँ खास रहस्य के हो यो ठाउँको?
अब मतपत्र च्यातिनु भन्नुभयो पहिला, मतपत्र च्यातिनुको पनि यसमा षड्यन्त्र हुनुपर्छ। अनि अब फाउन्डेसनको लागि
यो कसको चाहिँ षड्यन्त्र जस्तो लाग्छ तपाईँलाई?
जो हाइलाइटमा आउनुपर्छ त्यसैको षड्यन्त्र हुन्छ। अब त्यहाँ बन्नको लागि क्रिकेट के बुद्ध रङ्गशाला बन्नको लागि पनि यो षड्यन्त्र यही मार्फत यही च्यानलबाट हुनुपर्छ।
रङ्गशाला हो,
जसले त्यो भत्का आज रवि लामिछानेलाई त्यसैले फसाउँदैछ।
निर्मलाको हत्यारा के अरे त्यो पनि यही।
दर्शकवृन्दहरू, हामी चितवनमा छौँ। यो भिडियोलाई सबै नेपाली माझ पुर्याइदिनु होला, जति सक्दो सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँको एक एक रिपोर्टिङ हामी यहाँको एक एक रिपोर्ट दिनेछौँ।
सम्पूर्ण नेपालीहरू।
हाम्रो युवा दाईहरू हुनुहुन्छ, तपाईँहरू रवि लामिछानेकै समर्थनमा अहिले यहाँ आउनुभएको छ भनेपछि
त्यो भिडियो कुनै हालतमा विश्वासै छैन कि कहीँ कतै एङ्गलबाट हेर्दा नि विश्वास छैन त्यसमा, कुनै भुराउले नै विश्वास गर्न सकेन। अनि त्यहाँनिर के त्यो बोल्दै गर्दा निच्च निच्च दारा दाँत देखाइराख्नुपर्छ, त्यो पीडा दिएको हुनाले चाहिँ त्यसो गरिराखेको के, नत्र भने त्यस्तो हुँदैन त। लगातार चाहिँ सत्य मान्छे त्यो त आफै आत्महत्या गर्ने भयो त केही नै हुँदैन त। उसको जहाँसुकै त अनुहारले देखाइराखेको छ, पुरै फुल्लिएको छ नाक अनुहारहरू सारा एकदम पुरै फुल्लिएको छ। अब बोल्दाखेरि हेर्नु न निच्च निच्च गर्नुपर्छ। रवि लामिछानेको नाम लिँदाखेरि उहाँले बैराग लागेर आत्मैदेखि उहाँले चाहिँ आत्मग्लानी भएर रोइराख्नु भएको छ उहाँले। त्यो सम्झिँदा जब रवि लामिछानेको नाम लिँदाखेरि उहाँ एकदम पीडादायी तरिकाले भन्नुपर्छ, कुनै आत्माले भन्नुभएको होइन।
कसरी खिचेको जस्तो लाग्छ त त्यो भिडियो?
त्यो त अगाडि छ कि मान्छे खिच्ने मान्छे अगाडि छ, नत्र भने त त्यहाँ नत्र कसरी उसो हात यसरी जोड्दाखेरि त आफ्नो त मोबाइल देख्नुपर्ने, तल खसेको हुनुपर्ने होइन। त्यस्तो गर्नुभएको त कसरी चाहिँ आफ्नो अनुहार देखिन्छ?
भनेपछि
हात तल जोडेपछि त मोबाइल खसेको देख्नु पर्यो। त्यो एकछिनपछि सिरानी आइरहेको छ त्यहाँ।
हुन्छ। हाम्रो यहाँ युवा दाईहरू हुनुहुन्छ, उहाँहरूको थोरै लिन्छौँ हामी कुराहरू। दाजु, तपाईँलाई कस्तो लाग्छ रवि लामिछानेको विषयमा अहिले?
त्यो भिडियो चाहिँ
हजुर,
IT पढेको अफिसरलाई बोलायो भने त्यो फर्मालिटी चाहिँ हुन्छ है।
कसो गर्दा?
त्यो आफू झुन्डिएर मरे पनि होइन।
अनि त्यो अघि के रेणु दाहाल भन्दै हुनुहुन्थ्यो नि, त्यो अलिकति के हो त्यो?
रेणु दाहालले चाहिँ रविलाई पागल भनेर भन्ने शब्द चाहिँ त अशुद्ध भइरहेको छ क्या। त्यसले त्यसरी यो दुनियाँ संसारले जिताएर रत्न के अरे भरतपुर यो एरियाले जिताएको मान्छेले पागल भनेर शब्द बोल्ने, मेयर जस्तो मान्छेले त्यस्तो शब्द बोल्नु चाहिँ त्यो मेरो त्यसले त्यस्तो शब्द बोल्नु चाहिँ असाध्यै शब्द बोलेको छ।
रेणु दाहाल यहाँको मेयर हो।
भोलि यो ठाउँमा ऊ पनि टिक्न पर्ला, ऊ पनि बाँच्न पर्ला, हिँड्न पर्ला, खान पर्ला, त्यति नै हो मैले भन्नु।
यसो फसाउने चाल चाहिँ कसको जस्तो लाग्छ तपाईँलाई?
हजुर, यो फसाउने चाहिँ यो माथिबाट नै मन्त्री मन्त्रालयदेखि नै सुरु भएर यहाँसम्म आइरहेको क्या।
यो फसाउने चाल रविलाई फसाउने चाल कसको?
यो
तपाईँलाई के लाग्छ त्यो भिडियो हेर्नुभयो तपाईँले?
भिडियो हेरेको छु मैले, आँखाको भोइसमा नि हेर्नुहोस् मान्छे देखिया छ, आँखाको हेर्नुहोस् यहाँ यति कपडा देखिया छ, अनि लास्टमा गएर यो ओइ भन्ने शब्द एउटा शब्द पनि प्रयोग भएको, किन भन्ने शब्द प्रयोग भएको छ।
किन भन्ने खालको?
अनि फेरि ऊ बोलेको त भोइसै त्यो आफूले आत्तिएर त्यो मर्न लाग्ने बेला मान्छे कसै पनि बोल्दैन क्या, त्यस्तो आत्तिएर यस्तो गरेर दायाँ बायाँ नहेरिकन स्ट्रेट गरेर बोलेको छ क्या, त्यो पनि छ क्या उसको। त्यसमा सबैले मूल्याङ्कन गर्नु, झुन्डिने मान्छेको कपडा यसलाई अलग्ग सर्ट प्यान्ट लाएर कोही पनि झुनिँदैन, त्यसको कहीँ न कहीँ तानमिन हुनपर्छ, त्यसमा पनि हेर्नु होला क्या। ल यति नै हो मैले।
तपाईँलाई कस्तो लाग्छ अब यो न्याय कतिको पाइन्छ अथवा के लाग्छ?
त्यो
न्याय रवि निर्दोष छ, रविले न्याय पाउनै पर्छ, यति नै हो मैले भन्नु। रवि निर्दोष।
हजुर कहाँबाट आउनुभयो?
म रत्नगरबाट। हजुर,
आज कसरी आन्दोलनको चरण चाहिँ कसरी अगाडि बढाउनु?
अब आन्दोलनको चरण भनेको रविले न्याय पाउनुपर्छ भनेर न्याय आन्दोलन गर्ने, झडप झुडप केही नगर्ने, कसैलाई दोषी नलगाउने, शान्तिपूर्णसँग र्याली गर्नुहोस्, मैले भन्ने यति नै हो क्या।
हुन्छ, तपाईँलाई धन्यवाद है। सरहरू आउनुभएको, समर्थनमा आउनुभएको हो रबि लामिछानेलाई समर्थन गर्दै आउनुभएको भनेपछि अब के लाग्छ तपाईँलाई, यो न्याय पाइएला?
एकदम निष्पक्ष छानबिन होस् त्यति हो यार।
निष्पक्ष छानबिन होस् भन्नुहुन्छ। भिडियो हेर्नुभयो तपाईँले?
अलिकति शङ्कास्पद लाग्यो, त्यही कारण।
भिडियो हेर्दा शङ्कास्पद नै देखियो। हुन्छ, अब हुन्छ, यहाँ बुवा पनि समर्थनमै आउनुभयो। तपाईँ पनि
हजुर, म त यो उसको सत्य तथ्य बाहिर आएको समर्थन र विरोध भन्दा नि दोषीलाई कारवाही होस्,
सत्य तथ्य बाहिर आओस्, दोषीलाई कारबाही होस् भन्न चाहनुहुन्छ होइन?
त्यसलाई उसलाई भन्ने कुरो भएन, दोषीलाई कारवाही।
Thank you.
हुन्छ दाइ, तपाईँलाई के लाग्छ हाम्रो रबि लामिछाने दाईको बारेमा अहिले भइरहेछ,
के लाग्ने अब सोझो मान्छेलाई फसाउनु लाग्यो त्यही त हो नि।
सोझो मान्छेलाई फसाउन लागि छ रबि लामिछाने यसरी अहिले उसमा राखिएको छ, के लाग्छ, के भएर जस्तो कसको रबि लामिछाने निर्दोष जस्तो लाग्छ कि दोषी जस्तो लाग्छ?
अब हेर्नु, बोल्नै पर्ने बनाइदिनु भयो। खासै म त बिमारी चाहिँ जाँच्न आएको होइन।
हजुर हजुर
खासै गरी दोषी हो भने त अब कारवाही त कसैलाई पनि अब छुट हुँदैन।
हजुर
यदि निर्दोष हो भने चाहिँ मान्छे त्यसरी फस्नु हुँदैन।
हजुर
यसको अब अदालतले पनि सायद अब 4-5 दिनको म्याद दिएको छ अरे, त्यो समयसम्म चाहिँ अब इन्क्वायरी समय त कुर्नै पर्थ्यो।
हजुर।
त्यति चाहिँ मैले त्योभन्दा चाहिँ मैले केही पनि भन्न।
ए भनेपछि रबि लामिछानेलाई चाहिँ दोषी बनाएर एउटा भिडियो थियो नि, हेर्नुभयो तपाईँले, जो मर्ने बेलामा आत्महत्या?
त्यही पनि यो भविष्यहरूमा चाहिँ हामी अलिकति कस्तो देख्छौँ भने एउटा एकदम देशलाई एकदम अभिन्न अङ्गको चाहिँ काम चाहिँ सम्पन्न गर्ने व्यक्ति हो रबि लामिछाने भनेको।
हजुर
हामीसँग प्रत्यक्ष भेट भएको छैन, तर कार्यक्रमले हामी मोहित पनि हौँ। उहाँको अब एकदम साथी जस्तो नि हुन्छ क्या एउटा होइन।
हजुर
तर पनि अब अहिले भर्खरै चाहिँ त्यत्रो घटना घट्यो, ऊ पनि मर्न नहुने हो।
हजुर
पुडासैनी पनि पत्रकार जस्तो अभिन्न अङ्ग भएको मान्छेले एउटा व्यक्तिले गर्यो भन्दैमा त्यसरी आत्महत्या गर्नु हुनु थिएन सायद। हामी दुई पक्ष नै मर्ने पट्टि पनि एकदम श्रद्धाञ्जली अर्पण गर्छु है।
हजुर।
र रवि दाईले पनि त्यति गर्ला जस्तो चाहिँ मलाई लाग्दैन।
रबि लामिछानेले चाहिँ यसरी रबि लामिछानेको कारणले उहाँ मर्नुभयो जस्तो लाग्दैन तपाईँलाई?
अब त्यो सबै त्यस्तो चाहिँ पत्रकार त्यस्तो चाहिँ निठोर चाहिँ हुँदैन जस्तो लाग्छ। किन पत्रकार भनेको त तपाईँको अब त्यत्रो देशको जटिल अवस्थालाई चाहिँ बुझेर उनीहरूले यत्रो चाहिँ 3 करोड जनतालाई चित्त बुझाउने पत्र पत्रिका लेख्ने मान्छे, त्यसरी नै अब एकजना रबि लामिछानेको डरले त मऱ्यो जस्तो चाहिँ मलाई लाग्दैन।
न्याय चाहिँ कतिको अब जस्तो पाइएला जस्तो छ अथवा के छ?
अब न्याय त हेर्नु, अब त्यति म भन्न सक्दिनँ। हेर्नु, यहाँ ठुल्ठुला घटनाहरू पहिलादेखि घटिरहेका छन्, ती लोप भइरहेछन्। तर यो चाहिँ लोप नहोस्, यो सत्य तथ्य चाहिँ बाहिर आउनुपर्छ।
चितवनमै घटना।
हामी पनि अब रबि लामिछानेकै अब सपोर्ट भन्दा पनि मर्ने पुडासैनीजीले न्याय पाउनु पर्यो, निर्दोषमा अरू व्यक्ति चाहिँ फस्नु हुँदैन, मेरो चाहिँ भनाइ त्यति हो।
निर्दोषी चाहिँ लाई दोष लगाएर फसाउन पाइँदैन,
लगाएर चाहिँ फसाउनु भएन, निर्दोषी नफसोस्, दोषीले उन्मुक्ति नपाओस्, त्यति हो मेरो हो।
दोषी नउम्कियोस्। भनेपछि अब जस्तो अहिलेको समयमा अहिले सबैतिर चौतर्फी अहिले नेपालभरि नै धेरैतिर चाहिँ जुलुसहरू अथवा धेरै विरोधका कार्यक्रमहरू भइराखेका छन्। धेरै दर्शकले पनि हेर्नुहुन्छ यो भिडियोलाई, साह्रै धेरैले हेर्नुहुन्छ। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले त भनिहालेँ, मैले दर्शकमा त होइन, यो मैले ठुल्ठुलो चाहिँ अदालतमा ठुल्ठुलो कानुन बनाउने ठाउँ बस्नेलाई के भन्छु भने निर्दोषलाई नफसाउँ, दोषीलाई नउम्काउँ।
भनेपछि निर्दोषलाई नफसाऊ, दोषीलाई नउम्काऊ भन्न चाहनुहुन्छ। हुन्छ, तपाईँको नाम?
मेरो नारायण बहादुर कार्की,
तपाईँ यहीँबाट हुनुहुन्छ?
म यहाँ होइन, मेरो घर त खैरनी 3।
खैरेनी 3 है। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
Thank you.
दर्शक पनि तपाईँहरूले पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला। यहाँको हरेक अपडेट तपाईँहरूलाई दिनेछौँ। सुरुदेखि अन्त्यसम्मको यहाँ के निष्कर्ष निस्किन्छ भन्ने कुरा हामी चितवनमा आएका छौँ, हाम्रो टिम नै चितवन आएको छ, सबै कुरा जानकारी दिनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला, भिडियोमा जति सक्दो लाइक हान्नुहोला, मनमा के लाग्छ कमेन्ट पनि गरिदिनु होला भन्छौँ। अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार।